इन्डियाको म्युजिक सिन कस्तो हुने रहेछ, I mean like compare to here? हामीहरू त अब जोसँग कुरा गर्दा पनि there are few जो चाहिँ अलिकति प्रोफेसनल लेभलमा गरेर आएको छ, तिमीले प्रोफेसनल लेभलमै गरेर आएको छौ। बट then इन्डियामा जाँदाखेरि the scene जुन हामीले इमेजिन गर्छौँ फर आर्टिस्ट, फर मुभिजदेखि लिएर जे कुरामा पनि उनीहरूको अर्कै लेभल छ भनेर भन्छ, अर्कै लेभल अफ प्रोफेसनलिजम छ भनेर भन्छ।
हजुर
अब तिमीले तिम्रै कुरा सुन्दाखेरि पनि it's just like you meet and then immediately like काम सुरु भइहाल्यो। अब यहाँ त कुरै कुरामा कति दिन जान्छ भन्ने कुरा पनि हो।
हजुर हजुर
So what is it, how is इन्डियाको सिन नेपालको भन्दा चाहिँ, सिन मात्र नभनौँ, एउटा प्रोसेसहरू होला, मान्छेहरूको बिहेभियरहरू होला, कुन वेमा चाहिँ डिफ्रेन्ट छ?
हजुर। अब मैले त अब मेरो एक्सपिरियन्सले मात्रै भन्न मिल्यो है।
अह
मैले अहिले त्यो वार्नर म्युजिक इन्डियाको आर्टिस्टहरूसँग केही आर्टिस्टसँग मात्रै गर्नु पाएँ अनि त्यो एक्सपिरियन्स मात्रै भन्न मिल्यो मैले चाहिँ। अनि त्यो भन्दाखेरि चाहिँ कस्तो छ भने अब जस्तै अब एएनआरले स्काउटिङ गरेर बोला हुन्छ नि त, अनि जस्तै लिरिसिस्ट प्रड्युसरदेखि लिएर सबैलाई कस्तो हुन्छ भने उनीहरूले पहिल्यै एउटा स्टडी गरिसकेको हुन्छ यो स्टाइलमा चाहिँ यिनीहरू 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 गऱ्यो भने चाहिँ हुन्छ भनेर।
अँ
सो अनि आउने मान्छेहरूले पनि it's a job kind of thing, it's a job. अनि त्यसपछि लाइक हुन्छ नि उनीहरूको पनि एउटा हुँदो रहेछ। अब एउटा लिरिसिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो, I'm like मेरो अहिले एकदम आइरहेछ, so I can do this like for the next week or two क्या। उनीहरूलाई पनि सेल्फ रियलाइजेसन र एउटा ऊ हुँदो रहेछ क्या। अनि सबैजना आएर चाहिँ केही न केही बनाउने, because time is very valuable अनि एक्सपेन्सिभ टु, त्यो ठाउँमा ठाउँ पनि एक्सपेन्सिभ नै छ। So everybody tries to like हुन्छ नि make a perfect demo that gets cracked, अनि so that people can get paid टाइप्सको क्या। सो त्यहाँ चाहिँ अब हुन्छ, it's very चिल, काम त एकदम चिल, किनकि सबैजना आफ्नो ठाउँमा आफ्नो लेभलमा प्रोफेसनलै छ त्यहाँ। अनि त्यो आयो लाइक एउटा डेलिभरी चाहिँ गर्नुपर्छ भन्ने एउटा मोटिभ चाहिँ हुन्छ एउटा होइन, त्यो चाहिँ गर्नुपर्छ। अब कति बेला चाहिँ हुनु चाहिँ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर सबैको गोल नै यो गीत दामी बनाउने। अनि त्यहाँ चाहिँ इगो भन्ने कुरा चाहिँ अलिकति आउनु दिँदैन पनि, दिनु पनि हुँदैन। किन कस्तो भने जस्तो म प्रड्युस गरिरहेको छु, तर मैले चाहिँ मेरो चाहिँ त्यहाँ अझै कोलाबोरेटिभ हुने क्या त्यो प्रोसेस नै। अब जस्तो मैले गरिरहेको छु, कसैले अब जस्तो सिङ्गरले या सङ राइटरले लाइक हुन्छ नि एउटा लिरिक्स राइटर उसको आइडिया के आएको छ भने let's try it, सबैको आइडिया ट्राई गर्ने, किनकि सबैको गोलै त्यो गीत चाहिँ दामी बनाउने गोल त्यो छ। अनि भेरी प्रोफेसनल होइन, किनकि कतिजना they have been doing it for a long time, longer time than me होइन, मभन्दा बेसी। अनि तर एउटा म्युचुअल रेस्पेक्ट कि त्यहाँ छ, सबैजना केही न केही भएर छ, डिजर्भिङ भएरै छ भनेर। अनि त्यो हो दाइ, यहाँको र त्यहाँको कुरा गर्दाखेरि चाहिँ त्यही अघि हजुरले भन्नुभएको जस्तो कति कति अब मसँग पनि हुन्छ, मैले कुनै गीत गरिरहेको छु भने म यहाँ फिल कुरेर बस्छु होइन, त्यो हुन्छ, आफ्नो हिसाबले गरिरहन्छु, त्यो आर्टिस्टले पनि बुझिदिनुहुन्छ।
आफ्नो हिसाबले गर्नु पायो।
उता त अब त्यही हो, फिल सिल सबै पहिल्यै लिएर आउने, त्यहाँ गएर डेलिभर गर्ने हो।
गो टाइम मात्र भयो त्यो त।
त्यहाँ त गएर गर्नै पर्छ दाइ। त्यो अब अलिकति त्यहाँ गएर अलिकति सिन्सियरिटी देखाएन भने चाहिँ चान्सै छैन।
सो प्रड्युसरहरूको केसमा पनि तिमीले अघि भन्दाखेरि चाहिँ लाइक मल्टिपल प्रड्युसरहरू आयो अनि त्यहाँबाट बिट सेलेक्ट गर्छ, कसैको बिट मनपर्छ, कसैको बिट मन पर्दैन, मेबी टाइम एन्ड अगेन चित्त नबुझ्दा भइरहेको भने उसलाई त्यसपछि कन्ट्याक्ट गर्दैन टाइपको हिसाबले हुन्छ होला। हो, हुन्छ होला।
हुन्छ होला। त्यही हो दाइ, अब किनकि there is always someone better होइन। अनि कस्तो हुन्छ भने it's not like तिमीले नै निकाल्नुपर्छ, तिमी नै खतरा हो, लाइक त्यस्तो होइन। अब सबैको त्यहाँको गोलै कस्तो हुन्छ, we have to make a nice track होइन, नाइस सङ, ब्याङ्गर। अनि त्यो जसले पनि ल्याओस्, त्यसमा उसले नै ल्याउनुपर्छ, उसले नै ल्याउनुपर्छ भन्ने छैन, जसले ल्याउनु सक्यो ल्यायो।
सो पर्मानेन्ट भन्ने हुँदैन, जस्तो कि like we hear, I mean like record लेबलहरूले sign गर्छ आर्टिस्टहरूलाई एन्ड यति टाइमको लागि भनेर कन्ट्र्याक्ट हुन्छ होइन। अनि त्यसपछि it's not like one time thing होइन नि त। अब राम्रो गऱ्यो भने चाहिँ अब नेक्स्ट टाइम ल्याउने कि नल्याउने, you're basically stuck with that artist for year.
होइन, हजुर हजुर।
अब उसले राम्रो निकाले पनि अब तिमीले ल्याऊ, नराम्रो ननिकालेपछि पनि त्यो it's a एउटा हिसाबले ग्याम्बल खेलिरह पनि हो नि त। त्यो लेभलमा चाहिँ I mean like प्रडक्सनको प्रड्युसरहरूको पनि हुन्छ त्यसरी, like where the label signs a producer and त्यसपछि एक्स अमाउन्ट अफ टाइमको लागि चाहिँ यही प्रड्युसरसँग काम गर्छु भनेर, कि they are free to choose जहिले पनि?
मलाई चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ त्यसरी प्रड्युसरै साइन गरेको, किनकि प्रड्युसर पनि एज अ आर्टिस्ट छ भने चाहिँ त्यो अर्कै डिफ्रेन्ट कुरा भयो। हामी त अहिले म चाहिँ कस्तो भने आर्टिस्टको इपी या सिङ्गल प्रड्युस गर्ने हो नि त।
राइट।
सो मलाई चाहिँ त्यो प्रोजेक्टको त्यो पनि if it gets accepted by the label होइन, त्यसपछि मात्र पे गर्ने हो। अनि सो
ए ओके, नत्र बेसिकली के पे गर्दैन?
बेसिकली we are सबैजना गएर बनाउने हो दाइ।
अनि what about फ्लाइट्सहरू, यिनीहरू पे गर्छ?
गर्दैन दाइ।
What? Okay, so it's a gamble that you're playing अहिलेको टाइममा त।
अब मैले I'm investing होइन on myself, but then thankfully I have been in touch with nice people होइन। मलाई बोलाएको अभिषेक पाटिल भन्ने छ, साउट टु my bro है, उसले नै गरेको। अनि उनीहरू रेमुनरेसनहरू यताउति कुराहरू गर्छ। तर अहिलेको time, but for now like हुन्छ नि, this is an opportunity, किनकि अपर्च्युनिटी हो।
Right.
अनि त्यो अब I have a choice नि त, I can like हुन्छ नि बी there अनि get an apartment for myself, but then मलाई चाहिँ त्यो ट्रान्जिसन अहिले गर्नै मन छैन। I want to be in Nepal too and like do this frequent flights होइन, if I get the chance to have a song writing session। त्यही भएर चाहिँ हो, आफै गर्ने हो त यो त अहिले।
No, nine, I absolutely love that spirit, किनभने चाहिँ एउटा जुन नेरेटिभ छ कि never do something for free kind of भन्ने कुरा छ नि त। त्यो त हुन त फ्रीमा त होइन, but then you're taking a chance नि त, होइन?
होइन, या।
त्यो चान्स त लिनु पऱ्यो नि त। And you're someone who is already established नेपालको सिनमा एटलिस्ट होइन, राम्रो नै इस्टाब्लिस भइसकेको मान्छेले चान्स लिइरहेको छ। लाइक लट अफ अरू फिल्डहरू, म अब एउटा ऱ्यान्टमा गएँ है, अब अरू फिल्डको अरू इन्डस्ट्रीको मान्छेहरू, not related to music मात्र, जो मान्छेहरू भर्खर स्टार्ट आउट गरेर हुन्छ, उनीहरूले चाहिँ they are हुन्छ नि, they believe in this quote कि कहिले पनि फ्रीमा काम नगर। हामी लाइक फ्रीमै काम गर्ने होइन, तर चान्स पनि लिनु पऱ्यो कि, नत्र त कसले अपर्च्युनिटी दिन्छ त, होइन?
अँ अँ
अरूले पनि त अब तिमी माथि चान्स नै लिएको, तिमीले पनि त्यसमा चान्सै लिएको, कुरा मिल्यो भने त of course it's a win win for everybody भन्ने हिसाबले त माइन्ड सेट राख्नु पऱ्यो नि।
अँ राख्नुपर्छ दाइ त्यो त। अब त्यो भन्दैमा अब कतिले फेरि ए प्रिभिलेज प्रिभिलेज त्यस्तो होइन। मैले यताको प्रोजेक्टहरू गर्छु, त्यही प्रोजेक्टले नै लाइक हुन्छ नि I travel होइन।
Right, true.
समटाइम्स लाइक अब भएको पनि थियो, मेरो पेमेन्टहरू आएको थिएन, I was उतै थिएँ, अनि अब certain money, thankfully my parents supported होइन त्यतिखेर। बट then म आइसकेपछि मैले अरू गरेको कामबाट फेरि पैसा आयो, because Bombay Mumbai चाहिँ अलिक एक्सपेन्सिभै छ। अनि फेरि फर्स्ट फर्स्टमा म फेरि पहिल्यैदेखि काठमाडौँ त्यस्तो बाहिर गएर बस्ने एक्सपिरियन्स छैन, अनि चिप प्लेस या कुन चाहिँ ऊ हो थाहै थिएन, पहिल्यै गएर ब्यान्ड्रामा बस्दै।
फर्स्ट टाइम गएको तिमी?
बम्बे त फर्स्ट टाइम दाइ, मुम्बई चाहिँ फर्स्ट टाइम। अनि कसरी how like हुन्छ नि, कसरी वर्ल्ड लाइक हुन्छ नि, how you stay outside your home, कसरी त्यो फाइनेन्सेस गर्नुपर्छ, त्यस्तो सिक्दै थिएँ, सिक्दैछु। अनि फर्स्ट सेकेन्ड थर्ड ट्रिप पछि उता मान्छेहरू पनि चिन्यो नि त, मलाई अल्टरनेटिभहरू भन्यो। त्यो फर्स्टमा चाहिँ त्यो भनेर एक्सपेन्सिभ पनि पऱ्यो पहिला त। अनि अहिले चाहिँ कस्तो भने अस्ति एउटा फर्स्ट को प्रोडक्सन गरेको थिएँ मैले, को प्रड्युस गरेको थिएँ, त्यो ट्र्याक निस्क्यो। अनि त्यसपछि चाहिँ एउटा मोटिभेसन आयो। अनि त्यसपछि एउटा इपी पनि लक भएको छ। अब योहरू चाहिँ स्योर भएर चाहिँ मात्र गराएर अरू चाहिँ भएको छैन होइन, हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ। त्यो इपी पनि त्यो एउटा मोटिभेसन भयो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई अझै ड्राइभ भइरहेछ अब जाने आउने। त्यो हुँदा चान्सेस त लिनै पर्छ।
हो,
यो त एकदमै कस्तो भयो भने यो त पर्सनली त एकदमै नजिक पनि छ नि त, 2 आवर्स फ्लाइट हो है, जान आउन घर नजिक छ, होमसिक हुने बित्तिकै लाइक हुन्छ नि I can like travel, I have that privilege to travel नि त, because it's really really near.
मजाले।
त्यो गर्दाखेरि पनि यो त बेस्ट चान्स हो, लाइक रिस्क लिनलाई त भेरी हुन्छ नि,
हो, you have to be एउटा लेभलमा चाहिँ रिस्क टेकर हुनैपर्छ नि त। आफू अलिकति प्रिपेयर भएर बसिराख्नु पऱ्यो फर अपर्च्युनिटिज टु कम।
हुनैपर्छ त,
अनि अपर्च्युनिटिज भनेको जहिले पनि सेफै भएर सबै चिज ल ओके भनेर the other पर्सनले नै फुल रिस्क लिएर त इन्डोर्स गर्दै गर्दैन। You have to take chances.
गर्दा।
And हामीले सक्सेसफुल भइसकेपछि स्टोरी सबै सुन्दाखेरि चाहिँ यो सबै मिल्या जस्तो लाग्छ, बट त्यहाँ कतिवटा सेक्रिफाइस छ, कतिवटा चान्सेस लिएको छ, कतिवटा स्योर नभएपछि पनि गरेको छ कामहरू, होइन?
अँ
That's what I see common in a lot of people, जसले चाहिँ लाइक सक्सेस स्टोरी मान्छेहरूले हेर्छ नि त, अनि उनीहरूले ठ्याक्क there is one thing जहाँबाट सक्सेस भएको हुन्छ, तर उसले 10-15वटा चिजमा चान्सेस लिइसकेको छ कि जहाँबाट चाहिँ केही पनि भएन, and then that one thing clicked, होइन त?
हजुर, अँ हुन्छ त त्यस्तो।
नत्र त सेफ भएर बस्यो भने त like you will never get anywhere नि।
अब कस्तो भने अब गोल्स र प्यासन अनि त्यसपछि आफ्नो लागि एउटा कुन लेभलसम्म पुग्ने भनेरमा पनि डिटरमाइन हुन्छ होला। जस्तै अब टु बी अनेस्ट, अब नेपालमै पनि अब मलाई त्यो त्यहाँ बाहिर गएर त्यसरी फेरि ग्राउन्डदेखि गर्नुपर्छ भन्ने त्यो नगरिकन मैले यहाँ जे छ त्यसलाई नै गर्नु पनि सक्थेँ होला।
हो। हो,
टचवुड राम्रै भइरहेको थियो। बट then पहिल्यैदेखि गोल एउटा कस्तो भने एउटा नाम, एउटा काम र नाम एउटा होस् भन्ने थियो नि त होइन। अनि त्यसपछि त्यसले गर्दा नै एउटा किक भएको हो, नत्र त यहीँ पनि चिलै छ नेपाल काठमाडौँ त झन् it's like if you can like हुन्छ नि यहीँ बसेर आफूलाई मन परेको काम गरेर होइन, अलिकति बेसी मिहिनेत गरेर बस्ने भने त काठमाडौँको लाइफस्टाइल is really nice नि त होइन, गर्न सक्यो भने चाहिँ। बाहिर म त्यहाँ मेरो अब अरू त कति मेरो साथीभाइहरू पनि छ अब होइन, अस्ट्रेलिया यतातिर, अनि तर उताको र अब म बम्बईमै जाँदाखेरि पनि त्यो नि अब हामीलाई त विदेशै हो, लाइफस्टाइल डिफ्रेन्ट छ, साथीभाइ छैन त्यहाँ होइन। यहाँ त म अब जहिले पनि भेटिरहेको हुन्छ साथीहरू, त्यो हिसाबले त एउटा अर्कै छ। त्यही भएर मलाई चाहिँ मेरो सकभर ऊ चाहिँ
लाइफस्टाइल हेरेर चाहिँ अति रिल्याक्स।
नेपाल काठमाडौँ होइन, त्यही ठिक छ त होइन। बट then अब वर्क वाइज जान आउन चाहिँ it's like